क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com मा अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म जेनी, म दमौलीबाट। हाल म अहिले विदेशमा छु। नेपालमा हुँदा दमौलीबाट हामी पोखरा गएका थियौँ, त्यहीँ काम गर्न अनि बस्न। त्यति बेला हामीसँग एकदमै डरलाग्दो घटना घटेको थियो। त्यही घटना सबै लेखेर पठाएको छु। मलाई आशा छ यो डरलाग्दो सत्य घटना सबैले सुनिदिनुहुन्छ होला। यो घटना घटेको पनि यस्तै 14 वर्ष जति भइसक्यो। त्यो बेला दिदी अनि म हामी दमौलीबाट पोखरा पढ्न अनि काम गर्न गएका थियौँ। हामी गएको ठाउँमा आफ्नै आफन्त भए तापनि हामीलाई त्यहाँ बस्नै मन लागेन। त्यसैले हामीले कोठा भाडामा लिई हामी बस्न थाल्यौँ। हामी बसेको ठाउँमा चाहिँ विदेशबाट अनि स्वदेशबाट धेरै पर्यटक आउने भएकोले त्यहाँ काम पाउन एकदमै सजिलो भयो। हामी त्यहीँ एक अफिसमा काम गर्न थाल्यौँ अनि त्यहीँ नजिकको कलेजमा पढ्न थाल्यौँ। यसरी नै दिन चलिरहेको थियो। हामी बिहानै कलेज जान्थ्यौँ अनि त्यहीँबाट अफिस। त्यहाँ बसी काम गर्न थालेको पनि झन्डै एक महिना भइसकेको थियो। त्यो समयमा केही पनि त्यस्तो डरलाग्दो घटना घटेन। समय बित्दै गयो। झन्डै यस्तै एक हप्तापछि त के भयो के भयो, हामी दुवैजना दिदीबहिनीसँग एकदमै अलौकिक अनौठो चिज हुन थाल्यो। हुन त हामी दुवैजनालाई भूत प्रेत आत्मा काला जादुमा कहिले पनि विश्वास नै लागेन, किन भन्दा हामीसँग त्यस्तो घटना कहिले पनि घटेकै थिएन। गाउँमा जाँदा चाहिँ धेरैको मुखबाट सुनिन्थ्यो यस्तो अनौठो डरलाग्दो घटना, फलानोले फलानोलाई मार्न खोजेको अनि फलानो त बोक्सी हो नि, यस्तो त धेरैको मुखबाट सुनिन्थ्यो। तैपनि हामीलाई चाहिँ कहिले पनि विश्वास नै लाग्दैन थियो। हामी पढे लेखेको मान्छे भएको हुँदा यस्तो नचाहिने चिजमा विश्वास गर्नु हुँदैन भनेर हामी सोच्थ्यौँ। पछि आफैसँग पनि त्यस्तो डरलाग्दो सत्य घटना घटिसकेपछि त्यहाँबाट थाहा भयो कि यो भूत प्रेत आत्मा काला जादु भन्ने चिज साँच्चीकै हुन्छ। आज सबै यो डरलाग्दो सत्य घटना सुनाउनेछु। कृपया नाम ठेगाना एकदमै गोप्य राखिदिनुहोला। हामी बसेको घरमा चाहिँ माथिदेखि तलसम्म सबै भाडामा थियो अनि हामी बसेकै घर नजिक चाहिँ अर्को एउटा घर थियो, जुन घर पनि माथिदेखि तलसम्म भाडामै थियो। हामी बसेको यस्तै 2 हप्तापछि हाम्रो घर नजिकको घरमा दुईजना केटा मान्छे बस्न आएको थियो। हामीलाई चाहिँ कसरी थाहा भयो भन्दा त्यही कोठामा पहिला अङ्कल आन्टी बस्नुहुन्थ्यो, जो चाहिँ पछि विदेशमा जानुभयो। उहाँहरूले हामीलाई एकदमै माया गर्नुहुन्थ्यो। समय समयमा आफ्नो कोठामा बोलाउनुहुन्थ्यो। एकदमै हामीसँग मिल्ने भएको हुँदा अङ्कल आन्टी विदेश जानुभएकोमा हामीलाई एकदमै दुःख लागेको थियो। त्यो दुईजना केटा त्यहाँ बस्न आइसकेपछि हामी त्यो घरमा पनि जानै छोडिदियौँ, किन भन्दा हामीले अङ्कल आन्टी बाहेक त्यो घरमा कसैलाई पनि नचिन्ने भएकोले गर्दा हामी त्यहाँ जानै छोडिदियौँ। त्यो दुईजना केटा बस्न आएको केही समयसम्म त केही पनि भएन। पछि त एकजना केटाले मेरो दिदीलाई जहिले पनि हेर्न थाल्यो। एकचोटि चाहिँ हामी दुवैजना बिदाको दिन कौसीमा लुगा धुँदै थियौँ। त्यही बेला त्यो दुईजना केटा पनि आफ्नो कौसीमा थियो। हामीलाई खासै वास्ता लागेन, हामी आफ्नो काममा व्यस्त थियौँ। त्यही बेला दिदीलाई त्यो एकजना केटाले हेरेको हेरै थियो। दिदीले मलाई भन्न थाल्यो कि हेर्न, त्यो केटाले मलाई हेर्दैछ। यो केटाले मलाई हेर्न थालेको कति दिन भइसक्यो, तैपनि मैले केही भनेकै छैन। आज त यसलाई म थर्काइदिन्छु भन्दै दिदीले त्यो केटालाई थर्काइदिनु भयो। त्यसपछि त्यो दुईजना केटा पनि केही पनि नभनी आफ्नो कोठामा जान थाल्यो। त्यसको केही दिनपछि दिदी पसलमा जानुभएको थियो जब पसलबाट फर्किनुभयो, दिदी एकदमै रिसाएको जस्तो देखेँ। त्यसपछि मैले सोधेँ कि के भयो दिदी भन्दै। त्यसपछि दिदीले भन्नुभयो कि जब दिदी पसलमा जानुभएको थियो, त्यही केटाले पछ्याए दिदीलाई बोल्न खोजेछ। अब हुँदाहुँदै त्यो केटाले दिदीलाई जहिले पनि हेर्ने अनि जहिले पनि बोल्न खोज्ने, जता गए पनि बाटोमा भेट्ने। हुँदाहुँदै एकचोटि त फोन नम्बर पनि कहाँबाट थाहा पाएर फोन पनि गरेछ। त्यो केटाले चाहिँ दिदीलाई मनमा नै मन पराउन थालिसकेको थियो। दिदीलाई चाहिँ त्यो केटा फिटिक्कै मन पर्दैन थियो। जहाँ गए पनि त्यो केटा भेट्ने। दिदीलाई चाहिँ एकदमै रिस उठ्ने त्यो केटा देखिसकेपछि। अब त हामीलाई त्यो केटादेखि दिक्क लागिसकेको थियो। एक दिन चाहिँ दिदीले यो केटासँग भेटेर एकदमै राम्रोसँग सल्लाह नै गर्नुपर्छ भनिसकेपछि दिदीले त्यो केटालाई एक ठाउँमा भेट्न बोलायो। हामी तीनजना थियौँ। दिदीले भन्नुभयो कि म तिम्रो हुन सक्दिनँ, मलाई तिमीसँग त्यस्तो केही पनि लाग्दैन, तिमी आफ्नो बाटो लाग। यस्तो भनिसकेपछि त्यो केटाले भने कि जेसुकै होस् म तिमीलाई आफ्नो बनाई छोड्छु, तिमीलाई म भित्र मनबाट माया गर्छु, तिमीलाई पाउन म जे पनि गर्न सक्छु। यस्तो भनिसकेपछि दिदीलाई एकदमै रिस उठ्यो। त्यसपछि त त्यहाँ लफडा नै भयो। त्यसपछि दिदीले आइन्दादेखि मलाई फेरि पछ्यायो भने म पुलिसमा खबर गरिदिन्छु भनिसकेपछि हामी त्यहाँबाट गयौँ। त्यसको केही दिनपछि दिदीले एकदमै अनौठो सपना देख्न थाल्नुभएछ। दिदीले भन्नुभयो कि जब दिदी सुतिराख्नु भएको थियो, दिदीको मन एकदमै आत्तिएको जस्तो भएछ। त्यसपछि दिदी खाटबाट उठ्नु भएछ अनि एकछिन खाटमा बसिसकेपछि त्यो कोठामा एकजना मान्छे आएछ। त्यो मान्छेको मुख चाहिँ दिदीले स्पष्ट देख्नु भएन। त्यो मान्छेको चाहिँ माथिदेखि तलसम्म कालो लुगा थियो। अनि जब त्यो मान्छे नजिक आयो, अचानक त्यो मान्छेले दिदीलाई अँगालोमा हाल्नुभयो। जब त्यो मान्छेले आफ्नो अँगालोमा दिदीलाई हाल्नुभयो, दिदीलाई एकदमै मन शान्त भएको जस्तो हुन थालेछ। दिदीलाई कता कता त्यो मान्छे एकदमै मन पर्न थालेछ। उहाँलाई यस्तो महसुस भएछ कि त्यो मान्छेलाई वर्षौँ वर्षसम्म नभेटेको अनि अचानक त्यो मान्छेलाई भेटी आफ्नो अँगालोमा हालिसकेपछि मन एकदमै शान्त भएको जस्तो भएछ। मानौ न धेरै दिनसम्म पानी नखाई एकदमै तिर्खा लागेको बेला घट घट पानी खाएको जस्तो महसुस भएछ। एकछिनसम्म त्यो मान्छेले आफ्नो अँगालोमा हालिसकेपछि अचानक त्यो मान्छेले दिदीलाई छोडेर जानुभयो। जब दिदीलाई छोडेर जानुभयो, दिदीलाई यस्तो महसुस भएछ कि मानौँ न उहाँको आत्माले आफ्नो जिउ छोडेर गएको जस्तो उहाँलाई भएछ। एकदमै विरक्त अनि एकदमै बिरानो महसुस हुन थालेछ। त्यो मान्छेले उहाँलाई छोडेर गइसकेपछि दिदी सपनाबाट बिउजनु भएछ अनि बिउजिसकेपछि मलाई सबै भन्नुभयो। दिदीको सपना सुनि मलाई पनि एकदमै अनौठो लाग्यो, किन भन्दा त्यस्तो सपना त कहिले पनि आएको थिएन। त्यो सपना नै एकदमै अनौठो थियो। त्यस्तो सपना मैले पनि देखेको थिएन, न त दिदीले पनि। त्यसपछि मैले दिदीलाई सम्झाएँ, त्यो एउटा सपना थियो, त्यो एउटा नराम्रो सपना थियो, केही पनि हुँदैन दिदी भनेर मैले सम्झाएँ। त्यसपछि हामी आफ्नै काममा लाग्यौँ। हिजोसम्म दिदीलाई जहिले पनि पछ्याउने अनि आफ्नो घरबाट जहिले पनि दिदीलाई हेर्न खोज्ने मान्छे अब त कता बिलायो बिलायो। हिजो आज त त्यो मान्छेलाई देख्नै छोड्यौँ हामीले। अचानक त्यो मान्छे गायब भएको देख्दा हामी दुवैजनालाई एकदमै अचम्म लाग्यो। त्यसपछि दिदीले भन्नुभयो कि होइन, आजभोलि यो केटा कता हरायो, पहिला त जहिले पछ्याउन खोज्थ्यो, जहिले मलाई हेर्न खोज्थ्यो, आजभोलि त देख्दैन। यो सुनिसकेपछि मलाई एकदमै अचम्म लाग्यो। त्यसपछि मैले रिसाउँदै भने, ह्या दिदी पनि पहिला त्यही केटाले पछ्यायो भन्दै रिसाउने, अब त्यही केटाको बारे सोध्ने, झनै आनन्द भयो, त्यो केटाले हामीलाई पछ्याउन त छोड्यो। यस्तो भनिसकेपछि दिदीले केही पनि भन्नु भएन। राति हामी खाना खाई सुतिसकेका थियौँ कि मध्यरातमा अचानक दिदी बिउजनु भयो। बिउजँदै ट्वाल्ल पर्दै बस्नुभएको थियो। त्यो बेला म पनि बिउजेको थिएँ। दिदी ट्वाल्ल पर्दै बसेको देखि मलाई एकदमै अचम्म लाग्यो। त्यसपछि मैले अचम्म मान्दै दिदीलाई सोधेँ, के भयो दिदी भन्दै सोद्धा दिदीले यस्तो भन्नुभयो, मैले सपना देखेको थिएँ। त्यो सपनामा त्यही कालो देखिने मान्छे आयो। त्यो मान्छे आइसकेपछि मलाई आफ्नो अँगालोमा हाल्यो। एकछिनपछि त्यो कालो देखिने मान्छे कोही पनि नभइकन त्यही मलाई पछ्याउने मान्छे थियो। हिजो अस्तिसम्म मलाई एकदमै मन आत्तिएको जस्तो हुँदै थियो। जब मैले त्यो मान्छेलाई सपनामा देखेँ अनि त्यो मान्छे आई मलाई अँगालो हालिसकेपछि मलाई यस्तो महसुस भयो कि मानौ न धेरै वर्षपछि हाम्रो मिलन भएको जस्तो। त्यो मान्छे आई सपनामा मलाई अँगालो हालिसकेपछि मलाई त आफ्नो जीवनमा सुनमा सुगन्ध भएको जस्तो महसुस भयो। दिदीले यस्तो भन्नुभएको सुनिसकेपछि म त त्यहाँ जोड जोडले हाँस्न पो थालेँ। मलाई त एकदमै हाँसो लाग्न थाल्यो। योभन्दा अगाडि त्यो केटालाई देखेकी रिसाउने मान्छे अब त्यही केटाको कुरा गर्न थालिसकेको थियो। मलाई त एकदमै हाँस पो उठ्यो। ल दिदी पनि मायाजालमा फसेछ जस्तो लागिरहेको थियो। अलि अचम्म पनि लाग्न थाल्यो, किन भन्दा दिदी स्कुल पढ्दादेखि नै केटा मान्छेबाट टाढा नै बस्नुहुन्थ्यो। उहाँको कहिले पनि कोहीसँग पनि लभ केही पनि परेन। कलेज पढ्दा पनि कोही पनि केटा मान्छे साथी थिएन। म बाहेक कोहीसँग पनि नबोल्ने मान्छे। अनि सधैँ म त बाउ आमाले नै हेरिदिएको केटासँग बिहे गर्छु, लभ त कहिले पनि गर्दिनँ भन्ने मान्छे त अचानक त्यो केटाको मायामा परेकोदेखि त मलाई त एकदमै अचम्म पनि लाग्यो, हाँस पनि उठ्यो। त्यो दिनदेखि दिदी अलि परिवर्तन भएको जस्तो मलाई महसुस हुन थाल्यो। पहिला जस्तो नपढ्ने, पहिला जस्तो काम पनि नगर्ने, अलि धेरै बेरसम्म टोलाउँदै बस्ने। दिदी अचानक यसरी परिवर्तन भएकोदेखि मलाई त हाँस पनि उठ्यो अनि एकदमै अचम्म पनि लाग्यो। मलाई चाहिँ पहिलादेखि नै यो माया प्रीति भनेको एकदमै नाटक जस्तै लाग्थ्यो, एकदमै बकवास लाग्थ्यो। त्यसैले गर्दा मलाई दिदीदेखि एकदमै हाँस उठिरहेको थियो। त्यसपछि एक दिन म काम एक्लै गएको थिएँ। दिदीले भन्नुभयो कि मलाई टाउको दुखिरहेको छ, तिमी आज एक्लै जाऊ है, म बिदामा बस्छु भनिसकेपछि म एक्लै गएँ। त्यसपछि जब अफिसबाट म फर्केँ, फर्किने क्रममा पार्कमा मैले त्यो केटी अनि दिदी सँगै बस्दै कुरा गर्दै गरेको मैले देखेँ। यो देखिसकेपछि मलाई यति हाँस उठ्यो कि म त अगाडि गई, म त हाँस्न पो थालेँ। मलाई चाहिँ बिरामी भएको भनी झुटो बोल्ने अनि त्यहाँ गई त्यो केटालाई भेट्ने भनेर मलाई त एकदमै हाँस पो उठ्यो। त्यसपछि दिदी त एकदमै लजाउनु भयो। मैले पनि बधाई दिएँ, ल ठिकै छ, दुवैजनालाई मनपर्छ भने त केही पनि समस्या नै छैन, ल अब चाहिँ घर जानुपर्छ दिदी भन्दै त्यहाँबाट हामी सँगै घर फर्कियौँ। त्यसपछि त्यहाँबाट थाहा भयो कि दिदी अनि त्यो केटाको माया प्रीति चलिसकेको थियो। अब त दिदी सधैँ त्यो केटासँग भेट्न थालिसकेको थियो। राति पनि नसुती बिहानसम्म त्यही केटासँग फोनमा कुरा गर्दै बस्ने। यो देखि मलाई त एकदमै डिस्टर्ब हुँदै थियो, किन भन्दा कलेज जानुपर्ने हुँदा अनि अफिस जानुपर्ने हुँदा मलाई एकदमै अप्ठ्यारो हुँदै थियो। तैपनि दिदीलाई भने केही मतलब नै थिएन। अब त हेर्दा हेर्दै दिदीको त पढाइ पनि बिग्रिसकेको थियो। कलेज पनि नजाने, कलेज नगइकन त्यही केटालाई भेट्न जाने अनि अफिस पनि जान छोडिसकेको थियो। दिदीले अफिस छोड्नु भएको हुँदा घरको सबै खर्च एक्लैले धान्न मलाई एकदमै अप्ठ्यारो हुँदै थियो। तैपनि मैले घरमा केही पनि भनिनँ, किन भन्दा घरमा थाहा भयो भने बेकार दिदीले गाली खानुहुन्छ भनेर मैले केही पनि भनिनँ। दिदीदेखि एकदमै चिन्ता पनि लाग्न थाल्यो। कस्तो मान्छे थियो, कस्तो भएछ भनेर मलाई एकदमै चिन्ता लाग्यो। त्यसपछि मैले दिदीलाई सम्झाएँ, माया गर्नु ठिक छ, अति नै गर्नु पनि हुँदैन। पहिला तपाईँ कति राम्रोसँग पढ्नुहुन्थ्यो, अब त पढाइ पनि कस्तो बिग्रिसक्यो, न त अफिस जानुहुन्छ। मैले यस्तो भनिसकेपछि दिदीले भन्नुभयो कि म त त्यो केटा बिना बाँच्नै सक्दिनँ, एकछिन पनि बाँच्न सक्दिनँ, मलाई त्यो केटा चाहिन्छ, म त त्यही केटासँग बिहे गर्छु, त्यो केटा पाएन भने म त साँच्चीकै मरिदिन्छु। यस्तो सुनिसकेपछि मलाई त एकदमै चिन्ता लाग्न थाल्यो। मैले देखिरहेको थिएँ दिदीको मुखमा स्पष्ट दिदी एकदमै गहिरो मायाजालमा परिसकेको थियो। एक दिन त्यो केटाको गाउँमा काम परेको हुँदा एक हप्ताको लागि आफ्नो गाउँ गएछ। त्यो एक हप्तामा दिदी त एकदमै पागल जस्तो हुनुभयो। यो देखि मलाई त एकदमै चिन्ता अनि डर पो लाग्न थाल्यो। गाउँमा गएको हुँदा त्यो केटाको फोन लागिरहेको थिएन। दिदी जहिले पनि एक्लै रुँदै बस्ने अनि ट्वाल्ल पर्दै बस्ने, न त खाना खानुहुन्छ न त सुत्नुहुन्छ। दिदी 2 दिनसम्म पनि सुत्नु भएको थिएन। यो देखि मलाई एकदमै चिन्ता लाग्यो।
एक दिन चाहिँ म अफिसबाट घर आउँदै थिएँ कि मैले देखेँ दिदी त आफ्नो हात काटिराख्नु भएको थियो। हातभरि रगत नै रगत देखेँ मैले। दिदीको त्यस्तो पागलपन देखिसकेपछि मैले छिटो छिटो दिदीलाई हस्पिटलमा लगेँ। अनि त्यसपछि मैले घरमा फोन गरी सबै भनिदिएँ। दिदीको अवस्थादेखि मलाई एकदमै चिन्ता लाग्न थाल्यो। पहिला हट्टाकट्टा देखिने मान्छे अब त धेरै दिनसम्म नखाएको जस्तो एकदमै सुकेको जस्तो देखिने। आँखाको तल एकदमै कालो गाढा दाग बसेको थियो धेरै दिनसम्म नसुतेको हुनाले। अनि कपाल पनि धेरै झरिसकेको थियो, मुख पनि एकदमै बिग्रिसकेको थियो। मैले त्यसरी घरमा सबै भनिसकेपछि सोही दिन बाबा आमा घरमा आउनुभयो। आइसकेपछि दिदीको अवस्थादेखि एकदमै चिन्ता लागेछ। त्यसपछि त्यही दिन हामी आफ्नै घर फर्कियौँ। मैले पनि अफिस अनि कलेज सबै छोडिदिएँ। आफ्नै घरमा पुगिसकेपछि त झनै अवस्था एकदमै भयानक हुन थाल्यो। घरबाट दिदी अनि त्यो केटाको प्रेम सम्बन्धलाई मान्नु नै भएन। त्यसपछि दिदीलाई त झनै अप्ठ्यारो हुन थाल्यो। दिदी त त्यही केटाको नाम लिई चिच्याउने, रुने, कराउने, ट्वाल्ल पर्दै बस्ने अनि न त खाना खाने न त सुत्ने। यस्तो अवस्था देखिसकेपछि हामी सबैलाई एकदमै चिन्ता लाग्न थाल्यो। अब त हेर्दा हेर्दै दिदी एकदमै सुकेर एकदमै बेसरी बिरामी भएको जस्तो देखिन थालिसकेको थियो। एक दिन बेलुका हामी सबै काम गर्दै थियौँ कि अचानक केही काम परेको हुँदा म दिदीको कोठामा गएँ। दिदीलाई आफ्नो कोठामा नदेखेपछि म यताउति हेर्न थालेँ। त्यसपछि जब म भान्सामा गई हेरेँ, मैले जे देखेँ त्यो देखि त मेरो त होस नै उड्यो। मैले देखेँ कि दिदी त आफ्नो जिउमा मतितेल छर्किँदै बस्नुभएको थियो। यो देख्ने बित्तिकै म चिच्याउँदै दिदीलाई मैले समातेँ। त्यसपछि सबैजना के भयो के भयो भन्दै भान्सामा आउन थाल्यो। दिदीको त्यस्तो अवस्था देखिसकेपछि सबैलाई डर लागेछ। सोही दिनदेखि दिदी सिकिस्त बिरामी हुनुभयो अनि हस्पिटल गई देखाउँदा पनि रिपोर्टमा केही पनि नआएपछि अब बाजेले भन्नुभयो कि हस्पिटलको औषधिले केही पनि भएन, पक्कै पनि नानीलाई केही दोष भएको हुनसक्छ। एकचोटि अब धामी बोलाउनै पर्छ। धामीलाई बोलाइसकेपछि थाहा हुन्छ कि नानीलाई के भएको छ। त्यसपछि बाजेले आफैले चिन्नुभएको एकजना धामी बाजे बोलाउनु भयो। त्यो धामी बाजे घरमा आइसकेपछि उहाँले दिदीको हात समात्नुभयो अनि आँखा चिम्म गर्दै एकछिन बस्नुभयो। एकछिनपछि धामी बाजेले भट्टाभट बोल्नुभएको देखि त हामी सबैको होस नै उड्यो। धामी बाजेले भन्नुभयो कि यो नानीको यस्तो अवस्था आफै भएको होइन, कसैले यस्तो बनाइदिएको हो। त्यो कोही पनि नभइकन त्यही केटाको काम हो। यो दुवैजनाको प्रेम सम्बन्ध साँचो प्रेम सम्बन्ध नभइकन एउटा मोहनी लगाएको प्रेम सम्बन्ध हो, जुन चाहिँ त्यो केटाले यो नानीमाथि मोहनी लगाएको थियो आफ्नो बसमा पार्नको लागि। त्यो मोहनी एकदमै गाढा भइसकेको छ, त्यसैले गर्दा यो नानी पागल जस्तो भइसकेको छ। अब छिट्टै केही गर्नै पर्छ, नभए त यो नानीको ज्यान पनि जान सक्छ। धामी बाले काम्दै काम्दै यस्तो भनेको सुनि त मेरो त होस नै उड्यो। मैले फिल्ममा देखेको थिएँ अनि गीतमा पनि धेरै सुनेको थिएँ मोहनी लगाएको। मलाई काला जादुमा कहिले पनि विश्वास लाग्दैन थियो। त्यो घटनापछि त मलाई एकदमै विश्वास लाग्न थाल्यो। आफ्नै आँखा अगाडि सबै घटना भइसकेपछि अब कसरी विश्वास नगर्ने होला। त्यसपछि धामी बाजेले फेरि काम्दै भन्नुभयो, नानीले त्यो केटालाई देखि नसहने, त्यो केटाको प्रेम पनि अस्वीकार गरेको हुनाले त्यो केटाले एकजना बोक्सीकोमा गई नानीको कपाल दिई नानीलाई आफ्नो बसमा पारेको हो। यो प्रेम सम्बन्ध कुनै हालतमा पनि सफल हुँदैन थियो। उल्टो नानी पागल भई उसको ज्यान जाने पक्का थियो। धन्न तपाईहरूले समयमै मलाई बोलाउनु भयो, नभए त अहिलेसम्म जे पनि हुन सक्थ्यो। त्यसपछि धामी बाजेले दिनको 2 हप्तासम्म दिदीलाई फुकफाक गरिसकेपछि बल्ल दिदी अलिकति पहिला जस्तो देखिन थाल्नुभयो। धामी बाजेले फुक्नु भएको दिनदेखि दिदी पहिला जस्तो हुनु भएन। दिदी पहिला जस्तो त्यो केटाको नाम लिई चिच्याउने अनि खाना नखाने, नसुत्ने त्यस्तो केही पनि गर्नु भएन। पहिला जस्तो अब सामान्य हुनुभयो। यो घटनापछि थाहा भयो कि मान्छेको जिन्दगीमा कहिले के हुन्छ केही थाहा नै हुँदैन। अनि यो घटनापछि मलाई भूत प्रेत आत्मा काला जादुमा एकदमै विश्वास लागेको छ।
यो घटनाले गर्दा कोही नचिनेको मान्छेसँग बोल्न पनि डर लाग्छ।